यो देशको आर्थिक सङ्कट भएका बेला यिनीहरूलाई 1.5 करोडको गाडी किन्छ यो। म त के भन्छु भने अहिलेसम्मका 20 लाखभन्दा बढीका गाडी टुडिखेलमा लगेर लिलाम गर्ने। अब 100 जना संसद, 10 जना मन्त्री, यी दिन सरकार जम्मै खारिज। यो देशको शासन अब के लेख्दैछ भने अब जनतैले सबभन्दा बढी भ्रष्टाचार मन्त्री परिषदमा छ।
दर्शकवृन्द नमस्कार, म दिनेस सुबेदी यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, कोभिड-19 कोरोना महामारी नेपालमा फैलिएसँगै मुलुकमा व्याप्त लकडाउन र मुलुकका विभिन्न क्षेत्र वर्ग समुदायले भोगेका समस्याहरू सँगसँगै सामाजिक उत्तरदायित्व सम्झेर सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम लकडाउन कोरोना बहस अन्तर्गत आजको कार्यक्रममा हामी विशेष गरी कोरोना भाइरस नेपालमा लकडाउन भएसँगै नेपालको आर्थिक, सामाजिक, राजनैतिक क्षेत्र लगायत सबै क्षेत्र र पक्षमा पारेका प्रभावहरू, नेपाल सरकारले जुन लक्ष्य राख्यो राजस्वको दर अत्यन्तै कम भएको अवस्था छ, राष्ट्रिय आय, कुल ग्रास्त उत्पादन सबै घट्ने अवस्था छ, आम नागरिकहरूको रोजगारी गुम्ने अवस्था, नागरिकहरूको आय गुम्ने अवस्थाको सन्दर्भमा अबको राज्य कसरी अगाडि बढ्नु पर्दछ, नेपाल सरकार कसरी अगाडि बढ्नु पर्दछ, अथवा समग्र हाम्रो यो व्यवस्था पद्धति कस्तो छ, यो व्यवस्था र पद्धतिमा सुधार गर्नुपर्छ कि पर्दैन। आजको कार्यक्रममा हामी यी र यिनै विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग छलफल गर्नेछौँ। उहाँ नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता समेत हुनुहुन्छ। बालकृष्ण नेउपानेज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले कोभिड-19 कोरोना भाइरसको प्रकोप र नेपालमा लकडाउनसँगै आम नागरिकहरूले यावत समस्याहरू भोग्दै आछन्। नागरिक क्षेत्रको तर्फबाट हेर्दा नेपाली नागरिकहरूले आजको दिनमा के कस्तो समस्या भोगिरहेको यहाँले पाउनु भएको छ?
अब यो आम देशभित्र पनि समस्या छ। समस्या तल्लो स्तरको मान्छे जो गरी खान्थ्यो, दिनभरि काम गर्थ्यो, बेलुका खान्थ्यो, त्यो मान्छे सबभन्दा ठुलो समस्यामा पर्यो। र अर्को बुढाबुढी, विद्यार्थी, जो विद्यार्थी शिक्षा आर्जन गर्न पाएन, बुढाबुढी औषधि उपचारमा जान सकेन।
त्यो समस्या सम्बोधन गर्न राज्यको उपस्थिति पर्याप्त मात्रामा यहाँले देख्नु भएको छ कि छैन?
अब राज्य चाहिँ कस्तो भयो भने उहाँहरूको लकडाउन मात्रै यो समस्याको समाधान भन्ने राज्यले बुझ्यो। अनि लकडाउन गरेर राज्यको कुर्सीको झगडामा उहाँहरू मस्त हुनुभयो। अहिले एउटा कुकुरलाई जुन हड्डी छ, राज्य रूपी एउटा हड्डी छ, त्यो हड्डी खाने धेरै खालका कुकुरहरू झम्टिरहेका छन्। त्यसको झगडा गरेर दुनियाँलाई चाहिँ कोभिड देखाएर तिमी घरैमा बस, तिम्रो स्वास्थ्य खराब छ भन्ने, र उनीहरूका पार्टीका मान्छे, पार्टीका कार्यकर्ता जुलुस लाउन पनि छुट छ उनीहरूलाई, उनीहरूलाई पार्टी दर्ता गर्न पनि छुट छ, उनीहरूलाई जाहेरी हाल्न पनि छुट छ, उनीहरूलाई मिटिङ गर्न पनि छुट छ, उनीहरूलाई केही बाधा विरोध भएन। र यो त्यही मान्छेहरू त के भन्ने गर्छन् भने यो आवश्यकभन्दा बढी लकडाउन गरेर यो स्वास्थ्यको कारणको लकडाउन भन्दा यो राजनीतिक कारणको लकडाउन हो कि जनता असन्तुष्ट छ। तर हिजो हिजोका शासकहरू कर्फ्यू लाएर शासन गर्थे नि, अब अहिले कर्फ्यू चाहिँ नभनिदिने, जे कोरोना है तेरो स्वास्थ्य खराब छ भन्ने
साँच्चीकै कोभिड-19ले कोरोना भाइरसले जुन असर गरेको छ, यसलाई सङ्क्रमण फैलिन नदिनको लागि लकडाउन भन्दा पनि राजनैतिक स्वार्थ पूर्ति र रसाकसीको लागि चाहिँ गरिएको जस्तो हो भन्ने कुरा यहाँको।
हो। एक खालको त्यो जुन चाहिने भन्दा बढी गरियो। जस्तो एकछिनलाई भन्नु न, सामाजिक दूरी कायम गरेर डाक्टरहरूले चाहिँ भने बमोजिमको सल्लाह मानेर मास्क लाएर सामाजिक दूरी कायम गरेर आफ्ना व्यापार व्यवसाय गतिविधि जम्मै गर्न हुन्छ नि।
अब सरकारले नागरिकलाई राहत पनि दिएको छ भन्छ, तर राहत कति दिएको भन्दाखेरि 5 जना 6 जनाको परिवार, 10 केजी चामल, 1 केजी दाल, एउटा साबुन, 1 लिटर तेल, 1000 बराबरको मात्र दिरा अवस्था छ कि राज्यले चाहिँ सबै कुराहरू चाहिँ परिपूर्ति गरिदिनु पर्यो ती आम नागरिकहरूलाई?
त्यो
अरू राज्यले गरेका छन्, धेरै राहतका घोषणाहरू गरेका छन्, धेरै प्याकेजहरू लिएका छन्। आज नेपाली नागरिकहरू खाद्यान्नकै सम्म पनि समस्यामा भोगेको अवस्था छ, तर उनीहरू चाहिँ राजनीतिक रसाकसीमा मात्र लाग्ने, यो चाहिँ गलत भयो भन्ने कुरा है।
यो कस्तो भयो भने राज्यको नागरिकप्रतिको दायित्व, जस्तो अमेरिका भन्नुहोस्, त्यहाँ बेरोजगार मान्छेलाई $2400 उसले दियो। अस्ट्रेलिया जानुहोस्, जापान जानुहोस्, बेलायत जानुहोस्, भारतमा पनि जो रासन कार्डवाला मान्छे छ त्यो रासन कार्डवाला मान्छेलाई 3 महिनाको खाद्यान्न दियो। अब हाम्रो देशमा म पनि सहरमा नबसेर अलिकति गाउँमै बस्छु, मैले त्यहाँ एकचोटि राहत बाँडेको 2 किलो चामल, 1 किलो दाल, अलिकति तेल बाँडेकोसम्म सुने। त्यसपछि मान्छे के हो भने त्यो दैनिक ज्यालाधारी गर्ने मान्छे यहाँ बस्न नसकेर, खान नसकेर ती रातारात गरेर के हो भने घरमा गए। न वडा अध्यक्ष आउँछ, न प्रहरी आउँछ, न राजनीतिक चाहिँ पार्टीका मान्छे आउँछन्। ए तपाईँलाई कुनै समस्या छ? अर्थात् के हो भने राज्यको उपस्थिति नै शून्य छ। राज्य केमा संलग्न छ भने गाउँ स्तरको कार्यकर्ता र गाउँ स्तरको नेता कति रात आउँछ, त्यो रात कति खान पाइन्छ।
अब
मानौँ न 100 बोरा आयो भने 50 बोरा चाहिँ उसले लगेर बेचिसक्छ पहिले।
अहिले मुलुकमा तीन तहको सरकार छ होइन त, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
3 दशक हो हो हो
अहिले ओडातिरको कुरा गर्दा यहाँले स्थानीय सरकारको कुरा गर्नुभयो।
वडा सरकार भनौँ न, वडा सरकार
नेपालमा 753 वडा त त्यस्ता सरकारहरू नै छन्, नगरपालिका र गाउँपालिका सरकारहरू होइन, उनीहरूको प्रभावकारिता पनि देखेन भन्ने कुरा गर्नु।
छन्। हो, काहीँ पनि देखिँदैन। कोही एउटा मान्छे राज्यको प्रतिनिधि भएर ए तिम्रो घरमा के समस्या छ, औषधि उपचार छ कि छैन, खाद्यान्न छ कि छैन, राज्यले केही गर्नुपर्छ कि भनेर। अब अहिले त कस्तो देखिन्छ भने राज्यका स्थानीय निकायका मान्छेहरू शासन चलाउँदैछन्। म एउटा उदाहरण दिउँ, पनौती नगरपालिकाले एउटा निर्णय गरेछ वडा नम्बर 7ले। त्यसले के निर्णय गर्यो भने यो वडा नम्बर 7मा चाहिँ नेवार बाहेक अरू मान्छेलाई जग्गा खरिद गर्न नदिने। हेर्नुहोस् है, राज्य नेवारी राज्य अथवा जातीय राज्य
त्यो कुरा त पक्कै साम्प्रदायिक कुरा भयो होला, त्यो गर्न मिल्छ मिल्दैन नि।
साम्प्रदायिक कुरो हो, त्यो संविधानले दिँदैन। अर्को कुरो, म जुन एरियामा बस्दैछु सूर्य विनायक नगरपालिका, अहिले लकडाउन छ, त्यहाँ मुद्दा मामिला लिएर एकअर्काका चाहिँ तपाईँको घर भत्काउने र पर्खाल भत्काउने काममा नगरपालिका एक्टिभ छ। तर त्यो मान्छे नगरपालिकाको मान्छे गाडी लिएर आउँछ त भत्काउनका लागि, तर राहत भनेर ए जनतालाई के भयो केही सोधेर एक ठाउँ पनि सोध्दैन। अर्थात् यो तिनवटा सरकारको सिस्टम फेल भयो। स्थानीय सरकार पनि फेल भयो, प्रदेश सरकारको त कामै छैन, र स्थानीय सरकार पनि कस्तो भएछ भने हिजो हामीहरूले 4000 गाउँ विकास थिए, हिजोको एउटा गाउँ विकासलाई अहिले हामीहरूले एउटा ओडा बनायौँ।
अनि अब
हिजो एउटा गाउँ विकासमा एउटा ओडामा र टोटलमा चाहिँ 45 जना मान्छे थिए। एउटा चाहिँ तपाईँको अहिलेको ओडा भन्नु नि, हिजो गाउँ विकास थियो, ओडामा हिजो कति थिए? 5 जना थिए, 9 पञ्चे 45, अझ 2 जना महिला र के गरेर 47 जना थिए। एउटा ओडामा 47 जनाले जनताको सेवा गरेको ठाउँमा अहिले कति हाल्नेछौँ भने 3 जना मान्छे राखेछौँ। हिजोको जुन सानो युनिट थियो नि, त्यो ओडा अध्यक्ष हरेक घरमा पुग्थ्यो, घरका श्रीमतीका लोग्ने बाहिरीका झगडा मिलाउन जान्थ्यो। हिजो चाहिँ छिमेकीका चाहिँ एकअर्काले गोरुले बाली खाएको त्यो झगडा मिलाउन जान्थ्यो, एकअर्काले बाली चाहिँ तपाईँको जग्गा मिचेको कुरो मिलाउन जान्थ्यो। हरेक सर्भिस कहाँबाट दिएको थियो भने घरैमा पुगेर दिएको थियो। अहिले त्यो वडा अध्यक्ष के भन्छ भने हिजोको प्रधान पञ्च भन्छ। अब अहिलेको वडा अध्यक्ष के गर्छ भने रातो कलम लिएर आफ्नो कार्यालयमा बस्ने र शासन गर्ने ठाउँ, किन उसलाई अब हामीहरूले तलब दियौँ। हिजो जसरी घर घरमा पुगेर जनतालाई सेवा गरेको स्थानीय निकाय थियो, अब ती स्थानीय निकाय के भन्छन् भने शासक भन्छन्, अब जनताकामा जाँदैनन्। त्यसैले मेरो चाहिँ के हिसाब भने यो राज्यको तल्लो युनिट सानो हुनुपर्छ, ठुलो युनिट हुँदैन। यो चाहिँ ठुलो युनिट बनाए, त्यो सानो युनिटले के गर्छ भने घर घरका समस्या के हुन्, के छ नागरिकहरूको बिचमा समस्या, ती घर घरका समस्या राज्यमा पुर्याउँछ। अहिले के भन्नु भने घर घरका समस्या राज्यमा पुर्याउन सक्ने कुनै युनिटै बाँकी रहेन। त्यसैले म त के भन्दैछु भने यो जुन तीन सरकार छ नि, यो तीन सरकार चाहन्छन् असफलतातिर गयो यही कोभिडकै कारणले।
स्थानीय सरकारले चाहिँ प्रभावकारी भूमिका निर्वाह गरेको छ भनेर केन्द्रीय सरकारले नै भनेको छ नि अहिले त।
छैन। एकछिनलाई मानौँ, हिजो भन्नुहोस् स्थानीय निकायको टिकट दिँदाखेरि एउटा चाहिँ तपाईँको पदका लागि 15-20 लाख रुपियाँ टिकटको पैसा लिए। तपाईँको सुनसरीमा नेकपाको टिकट बाँड्दाको त्यो भिडियो तपाईँ सामाजिक सञ्जालमा देख्नुहुन्छ, 20 लाखको बार्गेटिङ छ।
आज जति जनप्रतिनिधिहरू निर्वाचित भएका छन् ती सबैले पद किनेरै आएका हुन् त?
पद किनेरै आएको त, टिकट बिना टिकट पाइन्छ त? पाइँदैन बिना पैसा।
जो राजनीतिक दलहरूको उपस्थिति छ उनीहरूले पैसा लिएर मात्र टिकट दिने गरे,
पैसा लिएर मात्रै टिकट दिएँ, यहाँ मात्रै होइन, मैले चाहिँ संविधान सभादेखि संसद भन्दैसम्म भन्दैछु म, होइन होइन, अधिकारीको मैले प्रमाण दिएँ नि।
यहाँको आरोप मात्र हो कि
सुनसरीको एउटा भीम आचार्य त्यहाँका टिकट बाँड्ने हाकिम रहेछन् नेकपाको, अहिले नेकपा त्यतिखेर माले एमाले, तिनले त्यो चाहिँ के भने चाहिँ सामाजिक सञ्जालमा आएको उनको कन्भर्सेसन हेर्दा 20 लाखको बार्गेनिङ भइरहेछ। त्यस्ता चाहिँ टिकट नदिए चाहिँ बिना पैसा टिकट नदिएका कारणले भनेर पार्टी छोडेर हिँडेका धेरै मान्छेको चाहिँ तपाईँको आएको छ। किन पैसा दिन थाले त भन्दाखेरि तलब आउन थाल्यो। तपाईँका त यहाँ त भन्नुहोस् न, एउटा पुलिस खान, एउटा पिउन खान, सेनाको एउटा तपाईँको सामान्य सिपाही खान, यहाँ बिना पैसा पाइँदैन। के पार्टीगत सिफारिस हुनु पर्यो कि नेताको नातागोता हुनु पर्यो, त्यो पनि बिना पैसा पाउला जस्तो मलाई लाग्दैन।
धेरै जसो चाहिँ भ्रष्टाचारको दलदलमा फसे भन्ने कुरा
दलदलमा फसेर अहिले जनताले तपाईँको भन्दाखेरि जुन यो राहत बाँड्नेमा छ, त्यो राहत बाँड्नेमा के आयो भने पुरा बाँडेनन्। कति ठाउँमा त तपाईँको स्थानीय निकायका मान्छेहरूले लगेर घरमा चामल राखेको पनि बरामद भयो। गाडी चढेर हिँड्ने, सेवा गर्ने होइन, सुविधा खाने। अहिलेको मेयरले 36 कि 40 हजार कति पैसा खान्छ। यो त जागिरको अर्को अखडा भन हो, गर्ने उद्देश्य आएकै होइन यिनीहरू। यिनीहरू के गर्न आएका भने खान आएका। जस्तो एकछिनलाई केन्द्रको मान्छेले खाएको देखाएको छ भने तल्लो तपाईँको तल्लो युनिटको गाउँपालिकाको अथवा नगरपालिकाको वडा अध्यक्ष र त्यहाँको प्रमुखले किन नखाने? समस्या त के छ भने माथि देखेको छ नि, वाइट बढी खान पाएको छ, एनसेल खान पाएको छ, न्यारो बढी खान पाएको छ, बालुवाटारको जग्गा ठुल्ठुला नेताले खाने, साना नेता किन नखाने? अहिलेको सभामुख तपाईँको अग्नि सापकोटा, उनी के भन्छन् भने भ्रष्टाचार कहाँ भएको छैन, सामाजिक सञ्जालमा सार्वजनिक रूपमा उनको भाषण अभिव्यक्ति आएको छ। दोस्रो मान्छे अहिले गृहमन्त्री रामबहादुर थापा, भ्रष्टाचारमा कारवाही गर्ने हो भनेदेखि त स्थानीय निकाय खाली हुन्छ।
भनेको आज स्थानीय निकायमा त्यति विघ्न भ्रष्टाचार छ भन्न खोज्नु भयो तपाईँले।
भ्रष्टाचार छ। अहिले अख्तियारमा गएर उजुरी हेर्नुहोस्, स्थानीय निकायका सबभन्दा बढी उजुरी स्थानीय निकायका छन्। तर कस्तालाई कारवाही हुन्छ भन्दाखेरि नेकपालाई चाहिँ कारवाही हुँदैन। अहिले नेकपाको आयोग छ, नेकपाको सरकार छ, उजुरी छन्, एकदम समाजमा व्याप्त भ्रष्टाचार छ, तर किन कारवाही हुँदैन भन्दाखेरि उहाँहरूले के बुझेको छ भने यो पद भनेको चाहिँ हामीहरूले खानाका लागि आएको। अख्तियारको के बुझाइ छ, मैले नेकपाको चाहिँ कारवाही गर्ने होइन, अरूले भ्रष्टाचार गरेका छन् भने चाहिँ कारवाही गर्ने हो। जस्तो भन्नु न बालुवाटारको जग्गामा प्रधानमन्त्री र तपाईँको चाहिँ मन्त्री परिषदका मान्छेलाई मुद्दा लागेन। कसलाई मुद्दा लाग्यो भन्दाखेरि जसले खुकुरीले काटो त्यसलाई मुद्दा लाग्दैन। मन्त्री परिषदको निर्णयले पूर्जा गयो नि सार्वजनिक सरकारको जग्गाको, मन्त्री परिषदको निर्णय गर्ने मान्छेलाई मुद्दा लागेन, त्यो निर्णय कार्यान्वयन गरेर पूर्जा दिने मान्छेलाई मुद्दा लाग्यो। मन्त्री परिषदको फलानु मितिको निर्णय बमोजिम यो किता नम्बर यतिको जग्गा तिमीलाई दिने,
यो नेपालको संवैधानिक निकाय अख्तियार पनि पूर्वाग्रही छ भन्न खोज्नु हो।
पूर्वाग्रही छ र यो निष्पक्ष मतलब कामै भएन, यसले कामै गरेन। अख्तियारका प्रमुख र आयुक्त के भन्छन् भन्दाखेरि राजनीति मान्छेलाई हामी कारवाही गर्न सक्दैनौँ, कारवाही गर्न थाल्यो भने हाम्रो जागिर सङ्कटमा पर्छ। हिजो लोकमान सिंह कार्कीको जागिर किन गयो? म क्यान्टनमेन्टको फाइल खोल्छु, 34 अरबको पुष्पकमल दाहालले गरेको भ्रष्टाचारको फाइल खोल्छु भनेर बयान गराउन थालेपछि पुष्पकमल दाहाल के अरे चाहिँ लोकमान सिंह कार्कीको जागिर गयो। अहिलेका अख्तियारका प्रमुख र आयुक्तहरूलाई थाहा छ नि, ए मैले नेताको भ्रष्टाचारको कारवाही गरेँ भने मेरो पनि जागिर जान्छ। नेपालका अख्तियार भनेको भ्रष्टाचारलाई कारवाही गर्ने अड्डा। त्यो अड्डाका मान्छे कसले नियुक्ति गर्छ भन्दाखेरि देशका सबभन्दा ठुला भ्रष्टाचारीले। किन सबभन्दा ठुला भ्रष्टाचारी? भ्रष्टाचार सबभन्दा माथि कहाँ हुन्छ? प्रधानमन्त्री। अख्तियारैले भन्छ सबभन्दा बढी भ्रष्टाचार मन्त्री परिषदमा छ। उनीहरू मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ अख्तियारले कारवाही गर्न पाउँदैन भनेर त अख्तियारले के हो भने बालुवाटारको जग्गाको प्रकरणमा निर्णय गरौँ, जसमा मैले मुद्दा हालिरहेको छु अहिले अदालतमा विचाराधीनमा छ। त्यसको अर्थ के हो भने हाम्रो देशमा कानुनभन्दा माथि धेरै मान्छे भए।
अब कुरा त यही हो, कानुनभन्दा माथि धेरै व्यक्ति भए, जो ठुल्ठुला भ्रष्टाचारी भए, जहाँ भ्रष्टाचार हुन्छ बेसी उनीहरूले नै ती संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्ति गर्छन्। नियुक्ति पनि कसरी गर्छन् भन्दाखेरि आफ्नै पार्टीमा चाहिँ लागिरहेका सक्रिय कार्यकर्ताहरू अथवा कर्मचारी भए पनि त्यो चाकरी धेरै गर्नेलाई नै नियुक्ति गरिरहेछन्।
त्यसमा पनि पैसा लिएर, त्यसमा पनि पैसा दिएर,
त्यसमा यहाँले भन्नुभयो त्यसमा पनि पैसा लिएर होइन,
पैसा किनभने हरेक पद बिक्रीमा
यो प्रवृत्ति नेपालमा छ होइन।
छ।
अब ती पदाधिकारीहरू चाहिँ यस्ता व्यक्ति आउन् कि स्वच्छ होस्, स्वतन्त्र होस्, क्षमतावान पनि होस्, त्यस्तो पद्धति र प्रणाली ल्याउन चाहिँ के गर्नुपर्छ, कस्तो खालको आउनुपर्छ?
अब एउटा के हो भने पहिले यसैमा जाउँ। यो प्रणाली चान्चुन असफलतातिर भइसक्यो। जस्तो एकछिनलाई भन्नुहोस्, नेताले यो परिवर्तन गर्दा, जनतालाई आन्दोलनमा ल्याउँदा म स्वर्ग बनाइदिन्छु नेपाललाई, सिङ्गापुर बनाइदिन्छु, भ्रष्टाचारलाई कारबाही गरिदिन्छु, शिक्षा र स्वास्थ्य निःशुल्क बनाइदिन्छु, जम्मैलाई रोजगारी दिन्छु। नेताले भने एउटा, गरे अर्को, अर्थात् जनतालाई झुक्क्याए। र हाम्रो यो कानुनी भाषामा भन्ने हो भने यसलाई के भन्छन् भने ठगी भन्छन्। कुरो एउटा भन्ने, गर्ने अर्को। एउटा भनौँ न, निर्वाचनको बेलामा घोषणापत्रमा लेखिएका कुरा माओवादीले तपाईँको 51 सालमा बाबुराम भट्टराईले शेरबहादुर देउवालाई माग राखेका कुरा कुनै पुरा भए?
यो समस्या सुधार गर्नको लागि के ऐन, नियम, कानुन र संविधानमै खराबी हो?
होइन, होइन हो। अब म के भन्छु भने यो व्यवस्था असफलतातिर गइसक्यो। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छन्, सकारात्मक भए भए परिवर्तन खोज्दैनन्।
अहिले परिवर्तनको सङ्घारमा पुग्यो भन्ने कुरा यहाँले गरिरहँदा नेपालमा कोभिड-19 कोरोनाको महामारी पश्चात मैले अघि नै पनि भने राष्ट्रिय आय पनि एकदमै कम हुने भयो, राजस्व कम हुने भयो होइन, टोटल जिडिपी पनि मुलुकको कम हुने भयो।
हो,
मुलुकको लागि, देशको लागि, सरकारको लागि एकदमै चुनौतीपूर्ण अवस्था छ, किनकि आम्दानी कम छ, खर्च गर्ने तौर तरिका चाहिँ घटेको छैन। अबको राज्य, नेपाल सरकारले, राज्यले अब के गर्नु पर्दछ? किनकि अब अवस्था त चेन्ज भयो, आम्दानी कम भयो।
अब के गर्नु, अब के गर्नु पर्यो? अब म पहिले निवेदन गर्छु के भने यो कोभिडको कोरोनाको कारणले हाम्रो देशमा मात्रै होइन संसारमा ठुलो राजनीति परिवर्तन हुन्छ। एकछिनलाई भनौँ, हिजो तपाईँसित आम्दानी थियो, राज्यको ढिकुटी भरि थियो, यति ठुला संरचना बनाउनु भयो। अहिले हिजो 100 रुपियाँको आम्दानी थियो भने अब अहिले तपाईँको 10 रुपियाँको आम्दानीमा झरो। अब तपाईँले 90 रुपियाँको खर्च कटौती गर्नुपर्छ। अब हाम्रो परिस्थिति के छ भने हामी यो संरचना हाम्रो आर्थिक स्थितिले भ्याउँदैन। आर्थिक स्थिति केबाट बिग्रो? हाम्रो वैदेशिक रोजगार समाप्त भयो, विदेशी रिमिटेन्स आउँदैन। हाम्रो विदेशी मुद्राको स्रोत के भयो? पर्यटन सिद्धियो। अहिले हाम्रा यो चाहिँ अर्थशास्त्रीले पनि त्यो कुरो भनिराखेका छन्। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि अब विदेशी मुद्रा नभएपछि के हुन्छ? तपाईँको सामान आयात गर्न पाउनुहुन्न। सामान आयात गर्न नपाएपछि भन्सार आउँदैन, भन्सार नआएपछि भ्याट आउँदैन, भ्याट नआएपछि बिक्री कर आउँदैन, बिक्री कर नआएपछि आयकर आउँदैन। यसले चेन असर गर्छ। अरू 15 देखि 20 लाख विदेशबाट मान्छे फिर्ता आउँछन् अब नेपालमा। अहिले हामी 40% खाद्यान्न आयात गर्छौँ। अब त्यो खाद्यान्न चाहिँ अहिलेको जनसङ्ख्यालाई अब 20 लाख जनसङ्ख्या थपिँदा त्यो अब खाद्यान्न अब हामीले बढाउनुपर्छ। बढाउँदाखेरि अब हामीसित देशको शासन गर्ने पैसा के हो भने बाँकी छैन। यसका लागि अब हामीहरूले परिवर्तन के गर्नु पर्यो भने छरितो संरचना। अब 100 जना संसद, 10 जना मन्त्री, यी तीन सरकार जम्मै खारिज।
यहाँले भन्नुभयो नि 100 जना सांसद 10 जना मन्त्री मात्र हुनु पर्यो, त्यो मुहानदेखि केन्द्रबाट त्यो सुधार गर्नु पर्यो भन्ने कुरा गर्नुभयो होइन।
मन्त्री हो,
अब यो त फेरि राजकाज चलाउने कुरा भयो, देश चलाउने कुरा भयो होइन। 100 जना सांसद र 10 जना मन्त्री, जबकि अहिले देशभरिमा 844 सांसद हुनुहुन्छ प्रदेश सरकार र केन्द्र सरकारको कुरा गर्दा होइन, करिब 100 जना भन्दा पनि बढी मन्त्री हुनुहुन्छ।
मन्त्री छन्, 200 भन्दा बढी सल्लाहकार छन्,
यति धेरै सांसदहरू, यति धेरै मन्त्रीहरू भएको अवस्थामा त यो राजकाज चलाउन, देश चलाउन हम्मे हम्मे जस्तो देखिया छ भने के 100 जना सांसद र 10 जना मन्त्रीले देश चलाउन सक्लान्?
सक्छन्। किनभने यो त यति सानो देश, एकछिनलाई भन्नु न, 130 अरब जनसङ्ख्या भएको भारत, कति छन् मन्त्री, कति छन् संसद? हाम्रो 3 करोड जनसङ्ख्या, 130 करोड हाम्रोभन्दा कतै बढी छ, 40 त्यहाँ 120, 40 गुणा बढी छ। कति छन् मन्त्री? सानो 60-70 भन्दा बढी छैनन्। संसद कति छन्? 574 छन् केन्द्रमा। त्यस अनुपातमा हो भनेदेखि त हाम्रो, मैले अघि भने नि 100 जना भन्दा पनि बढी हो।
यहाँले भन्नुभयो यो विशेष परिस्थिति र यो सङ्कट निवारणको लागि अब हामीले खर्च नै घटाउनु पर्यो, त्यसको लागि देशमा अब 100 जना सांसद हुनु पर्यो, 10 जना भन्दा मन्त्री हुनु भएन।
10 जना मन्त्री हुनु पर्यो, अर्को 3 सरकार खारिज गर्नु पर्यो। यो प्रदेश सरकारको काम छैन, स्थानीय सरकार पनि यो तलबवाला सरकार भएन। अब राजनीतिज्ञले केन्द्रदेखि तल गाउँसम्म जुन तलब खान्छन् नि, यो बन्द हुनु पर्यो।
फेरि अर्को एङ्गलबाट पनि हामी हेरौँ न, जसले तलब खाएन होइन, तलब खाँदैनन् भने फेरि भ्रष्टाचार गर्छन्, उनीहरू पनि रोजीरोटीको लागि त हिँड्नु पर्यो।
होइन, एकछिनलाई लु, अहिले तलब खाएका छन्, तलब खाएका छन्, तलब खाएका छन्, भ्रष्टाचार गरेका छैनन् त एकछिन मानौँ। योभन्दा अगाडि 47 सालको संविधान हुँदा अथवा पञ्चायतकालमा स्थानीय निकायका मान्छेलाई तलब भत्ता थिएन, भ्रष्टाचार थियो? थिएन भ्रष्टाचार। विकास भएकै थियो, सडक खनिएकै थिए, जनताले न्याय घर घरमा पाएकै थिए। मन्त्रीको ठुल्ठुलो तलब पाउँछ, 3-4 वटा गाडी चढ्छ, एउटा मन्त्री 7 वटासम्म गाडी चढ्दो रहेछ, भ्रष्टाचार गर्दैन। भ्रष्टाचार त के हो भने कानुनले नियन्त्रण गर्ने हो। मान्छेको स्वभाव के छ भने 2 पैसा पायो भने खान्छ, गाईबस्तुको जस्तै हरियो घाँस पायो भने खान्छ गाईबस्तु। त्यो गाईबस्तुको मालिकले र धानको मालिकले के गर्नुपर्छ? त्यसलाई खान नपाउने व्यवस्था गर्नुपर्छ। हाम्रामा चाहिँ के गरियो भने गाई पनि खुला छोडिदिएको छ, धानमा पनि कुनै बार लागेको छैन, जताबाट गएर पनि खान्छ।
अब यहाँले भन्न खोज्नुभयो कि स्थानीय सरकारमा जो जान चाहनुहुन्छ, जो वडाको अध्यक्ष अथवा नगरको मेयर अथवा गाउँपालिकाको अध्यक्ष जानुहुन्छ, त्यो रोजगारीको लागि, त्यो पदको लागि जाने होइन, त्यो त सेवाको लागि, समाज सेवाको लागि, त्यो राष्ट्र सेवाको लागि, देश सेवाको लागि चाहिँ त्यो पदमा जाने हो।
होइन, सेवाका लागि जाऊ, समाज सेवाका लागि जाऊ, जाऊ। पैसा कमाउने छ भने व्यापार गर,
त्यो हुनाले त्यसैले आउने व्यक्तिहरू पनि त्यो खालको व्यक्तिहरू आउनु पर्यो भन्ने कुरा यहाँको।
त्यो आउनु पर्यो। एकछिनलाई भन्नु, हिजो पञ्चायतकालमा अथवा 47 सालको संविधान हुँदा कुनै स्थानीय निकाय, स्थानीय गाउँ विकास अथवा नगरपालिका खाली थिएन, तलब भत्ता त दिएको थियो नि, खालि बैठक भत्ता थियो नि, चुनाव भएकै थियो, प्रतिस्पर्धा छँदै थियो। त्यसको अर्थ के हो भने तलब दिएन भने काम हुने होइन नि।
अब यहाँले भन्न खोज्नुभयो समग्रमा यो व्यवस्था काम छैन, तलदेखि माथिसम्म यसले भ्रष्टाचार बढायो, त्यो हुनाले अब यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने कुरा यहाँको।
बढायो, यो खोज्नुपर्छ। अब अर्को पनि म भन्छु, अब आर्थिक स्थिति सुधार्नलाई के गर्ने भन्दाखेरि 20 अथवा 30 लाखभन्दा महँगा गाडी टुँडिखेलमा बेच्ने। अब पाकिस्तानले गरो, पाकिस्तानको प्रधानमन्त्रीले महँगा गाडी बेच्न सक्छ भने यो देशको आर्थिक सङ्कट भएका बेला यिनीहरूलाई 1.5 करोडको गाडी किन चाहियो? उदाहरणका लागि अहिले मात्रै सामाजिक सञ्जालमा भाइरल भएको छ, पानी विभाग, जहाज विभाग, पानी जहाज कहाँ छ थाहा छैन, खड्ग ओलीजीको तपाईँको यो कागजको पानी जहाज जस्तै होला, त्यसले गाडी मात्रै कति किनेछ भने 1.5 करोडको गाडी किनेछ। त्यो नेपालीलाई जनतालाई आवश्यक हो। अहिले कोरोनाको विषयमा म त के भन्छु भने अहिलेसम्मका 20 लाखभन्दा बढीका गाडी टुँडिखेलमा लगेर लिलाम गर्ने, नेतालाई र मन्त्रीलाई सामान्य मारुति गाडी दिने 20 लाखभन्दा तलको, संसद सदस्यलाई मोटरसाइकलसम्म दिने, अरू मान्छेलाई साइकल दिएर हुन्छ। यो काठमाडौँ छ नि, कति ठुलो सहर हो र, यो ठुलो सहर छैन। त्यो गर्यौँ न भने यो देशको शासन अब केले हुन्छ भने अब जनतैले फ्याँक्छ। नेपालमा राजनीति व्यवसाय भयो, जो व्यापार व्यवसाय गर्ने, स्कुल कलेज चलाउने, मेडिकल माफिया चलाउने, ती पनि राजनीतिमा आए। उनीहरूले के बुझे भने अरू व्यापारभन्दा राजनीति व्यापार राम्रो रहेछ, बढी पैसा आउँदो रहेछ। जब राजनीति व्यापार हुन्छ, त्यसैले हामीले नेपालका लागि नेपालीले के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि सम्पत्ति छानबिन गरौँ। यो कोरोनाको आर्थिक सङ्कटबाट बाहिर निस्किनका लागि त्यसबाट आएको जुन पैसा छ नि ठुलो सहायक हुन सक्छ।
राजनीतिज्ञहरूको पनि पेसा हुनु पर्यो, उनीहरू
पेसा हुनु पर्यो, राजनीतिलाई पेसा बनाउनु भएन,
राजनीतिलाई पेसा र व्यापार चाहिँ बनाउनु भएन।
बनाउनु भएन। अर्को के गर्नु पर्यो भने आखिर यिनीहरू पैसा कमाउने भनेर त आएका होइनन्, एकचोटि सम्पत्ति छानबिन गरौँ। निर्वाचनको घोषणापत्रमा लेखेका कुरो किन यिनीहरू गर्दैनन् भन्दाखेरि सबभन्दा बढी भ्रष्ट यिनै छन्। यिनीहरूलाई थाहा छ होइन भने भन्नुहोस् न, अहिले कोरियाका 3टा राष्ट्रपति थुनामा छन्, मलेसियाका योभन्दा अगाडिको प्रधानमन्त्री थुनामा छ, नेपालमा के भ्रष्टाचार गरेका छैन? शेरबहादुर देउपाले भ्रष्टाचार गरेका छैन, पुष्पकमल दाहालले भ्रष्टाचार गरेका छैन। आयोग बनाएर हेरौँ त। अहिले चाहिँ केपी शर्मा ओलीको सत्ता टिकाउने माध्यम बनो, पुष्पकमल दाहाल अलिकति अगाडि बढे म चाहिँ क्यान्टोनमेन्टको फाइल खोलिदिन्छु भन्ने, माधव नेपाल अलिकति अगाडि बढे म बालुवाटारको जग्गा प्रकरण फाइल खोलिदिन्छु भन्ने, खालि यो तर्साउने हतियार भएन।
अलिकति राजनीतिक कुरातिर जाउँ। अहिले सत्तारूढ दल अहिले कोरोना महामारीबाट चाहिँ नागरिकहरू एकदमै आहत भएका छन् होइन, उनीहरूलाई चाहिँ राहत दिनुपर्नेमा अति आहत भएका छन्, उनीहरू पीडित भएका छन्। यो अवस्थामा सत्तारूढ दलभित्र चाहिँ आन्तरिक खिचातानी र मतभेद चाहिँ ज्यादा देखिन्छ। सत्तारूढ दलभित्रको त्यो प्रकारको खिचातानीलाई यहाँले कसरी हेर्नु भएको छ? त्यो एउटा नीति नियम पद्धति बनाउने खालको चाहिँ त्यो वैचारिक लडाइँ हो कि अथवा के हो त्यो?
यो के भयो भने पहिले अहिले यो कोरोनाको सङ्कटका बेलामा नेता मन्त्रीसँग जनताले के अपेक्षा गरेका थियो भने कोरोना कसरी नियन्त्रण गर्ने, कोरोनाको कुनै औषधि निकाल्न सकिन्छ कि भनेर ठुल्ठुला नेता बसेर छलफल गर्छन्। तर अहिले प्रधानमन्त्रीको कुर्सीको लडाइँ गरेका छन्। र नेपालमा के रहेछ भने जति दल भए पनि दुई दल मात्रै रहेछ। के दुई दल भन्दा एउटा खाना पाउने दल, एउटा खाना नपाउने दल। अहिले खाना पाउने दलमा केपी शर्मा ओली छन्, खान नपाउने दलमा माधव नेपाल, तपाईँको प्रचण्ड, त्यसपछि तपाईँको यो वामदेव, त्यसपछि शेरबहादुर। खान नपाउने दल धेरै रहेछ। अब खान पाउने दलले खान नपाउने दललाई निकाल्ने, खान नपाउनेहरूले सरकारलाई के भने भने मेरो कन्ट्रोलमा सरकार चल्नुपर्छ, अर्थात् हामी पनि भोका छौँ, त्यो भाग शान्ति हामीहरूलाई पनि पाउनुपर्छ भन्ने पार्टीवाला मान्छेको भनाइ। सत्तावाला मान्छेको भनाइ के रहेछ भन्दाखेरि मेरो नाम लिएर मैले चुनाव लडेँ, जनताले मेरो नाम लिएर भोट हाले, यो खान पाउने त म मात्रै हुँ, तिमीहरूलाई खान पाउने होइन, तिमीलाई जनताले भोट दिएको होइन, भोट दिए भए त तिमी प्रधानमन्त्री भइहाल्थ्यौ नि, यो प्रधानमन्त्री म हुँ भनेर मेरो भाग हो यो, ठेक्का मलाई परेको छ, मलाई बिर्ता आएको हो यो, जसले बिर्ता पायो त्यसले खाल्छ।
भनेको
अब यो कोरोना सकिने बित्तिकै नेपालमा यति ठुलो आन्दोलन हुन्छ नि, त्यही आन्दोलनले यो व्यवस्थालाई सिद्ध्याउँछ, यी नेतालाई सिद्ध्याउँछ र अन्ततोगत्ता यी नेताको ठाउँ जेल बाहेकमा अरू ठाउँ देख्दिनँ। यति ठुलो भ्रष्टाचार गरेका छन्। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अहिलेसम्मका त्याग तपस्या सहित तपाईँ जम्मै खेर भए, यिनले जम्मै भ्रष्टाचारमा प्रयोग गरे। अबको त्याग तपस्या यो देशका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, सुशासनका लागि र आउँदो सन्ततिका लागि भनेर तपाईँ हामी सडकमा निस्क्यौँ भने यो देश सिक्किम हुन्छ।
अब अन्तमा परिवर्तनको लागि के हुनुपर्छ यो अवस्थामा?
परिवर्तनको लागि पहिले नेपाली जनता आफै उठ्नुपर्छ, दोस्रो नकाब उतार्नुपर्छ। अहिलेसम्म नेताले के भनेर के गरे र यिनीहरूले त भोलि भन्दा भन्दै लगेर भुटान र सिक्किम बनाइदिन्छन्। त्यसैले नेताले गरेको कुरो स्मरण गरौँ र एकचोटि देशका लागि फेरि एकचोटि हामी सडकमा आएर यो जम्मै संरचना, यो काम नलाग्ने संरचना है, यो बिग्रेको, दुइटै बिग्रे, यो गाडी पनि खराब छ, ड्राइभर पनि खराब छ। गाडी पनि फेर्नुपर्छ, ड्राइभर पनि फेर्नुपर्छ। तपाईँ गाडी राम्रो ल्याउनुहोस्, ड्राइभर खराब भयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। तर ड्राइभर राम्रो छ, गाडी खराब छ। अहिले चाहिँ यी गाडी पनि खराब भए, ड्राइभर पनि खराब भए। अब यो गाडी र यी ड्राइभरले देशलाई गन्तव्यमा पुर्याउँदैनन्। यी दुइटै परिवर्तन गर्नुपर्छ। यो देशमा हामीहरूले सबभन्दा ठुलो मान्छे केले बनायौँ? सबभन्दा बढी मान्छे मार्नेलाई बनायौँ। योग्यता क्षमता के? मान्छे मार्ने। योग्यता क्षमता के? जेल बस्ने। जो योग्यता क्षमता मान्छे मार्ने र जेल बस्ने मान्छे योभन्दा राम्रो हुन्छ। अब उदाहरणका लागि म भन्छु, राम्रो पढ्ने मान्छे डाक्टर हुने, त्यो डाक्टर नपाउने मान्छे इन्जिनियर हुने, त्यो पनि नपढ्ने नपाउने मान्छे तपाईँको प्रशासनमा जाने, त्यसमा पनि नपाउने मान्छे मास्टरमा जाने, मास्टर पनि नपाउने मान्छे चाहिँ नेता हुने, पढ्न नसक्ने। अहिलेका नेता हेर्नुहोस् त, शैक्षिक योग्यता जम्मै हेर्नुहोस्। जुन देशमा थर्ड क्लास मान्छे शासनमा पठाउनुहुन्छ, फर्स्ट क्लास रिजल्ट आउँछ। धतुरो रोपेर गुलाब फुल्दैन। हामीहरूले के रोपौँ? धतुरो रोप्यौँ। धतुरोबाट गुलाबको आश हुन्छ? यी मान्छेबाट के हुन्छ? के हुन्छ? भ्रष्टाचार हुन्छ। कति अपहरण गरे गरे नि यिनीहरूले। हिजो अपहरणबाटै आएका मान्छे हुन् नि। यिनीहरूको व्यवसाय नै अपहरण हो। अपहरण त यिनीहरूलाई अपराधै होइन। अपराध त के हो? भीम उपाध्यायले फेसबुकमा लेखे भने चाहिँ अपराध हो। यिनीहरूले त मान्छे मार्नु पनि अपराध होइन, बानरमुडीमा बस पड्काउनु पनि अपराध होइन, त्यो त राजनीति। त्यसैले मेरो निवेदन गराइ के हो भने यो हरेक एङ्गलबाट यो असफलतातिर गयो, कुनै सफलताको बाटो नै छैन। अब हामीहरूले अर्को संरचना सृष्टि गऱ्यौँ भने योभन्दा हालत खराब हुन्छ हाम्रो।
जे होस्, अब यो व्यवस्थामा भएका कमी कमजोरी हटाउनु पर्छ, त्यो
हटाएर हट्दैन, यसलाई समूल नष्ट गर्नुपर्छ।
समूल नष्ट गर्नु पर्यो, जनपक्षीय त्यस्तो खालको व्यवस्था आउनु पर्यो भन्ने कुरा यहाँको।
हो, नागरिक सरकार, नागरिक आयोग।
यहाँले समूल परिवर्तन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब आज कार्यक्रमको समय पनि सकिसकेको हुनाले हाम्रो स्टुडियोसम्म यहाँ आइदिनु भयो। यो कोरोना महामारी, यो सङ्कटको बिचमा पनि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। कोरोना महामारी, यसबाट सृजित सङ्कट, आम नागरिकले भोगेका समस्याहरू, समग्र नेपालको राजनैतिक पद्धति प्रणाली, यसलाई परिवर्तन गर्नुपर्दछ भन्ने कुरा आयो। यो मुलुकको आवश्यकता पनि हो। यस्ता विषयहरूमा हामी पुनः छलफल गर्नेछौँ। आजको कार्यक्रमको समय समाप्त भइसकेको छ। पुनः अर्को कार्यक्रममा हामी भेट्ने नै छौँ। आजको कार्यक्रमबाट म दिनेश सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार।